अपराधीले त्यस्तो गरे रहेछ। आज म जस्तै अरबौँ हजारौँ महिलाहरूको, हजारौँ छोरीहरूको पीडा छ, उहाँहरूले सुन्नु भएको छैन। एउटा घाँटी किचेर उखुबारीमा एउटा त्यो अर्धनङ्ग अवस्थामा अहिलेसम्म न्याय पनि पाएको छैन। अनि त्यहाँबाट पनि एकदम विस्थापित भएर मानव भिडहरूको बिचमा तिरस्कारमय जिन्दगी बिताइरहेको छु। मार्ने प्लान बनायो अपराधीहरूको घरमा बसेर बलात्कार गर्यो।
जसले बलात्कार गर्यो त्यो बलात्कार।
तिनीहरू यत्र केसहरू दिनदिनै कुनै महिलाले गरेको छ अहिलेसम्म बच्चालाई बलात्कार? पुरुषले गरेको छ नि, त्यो मध्येको पढ्ने जति सब सरकारले संरक्षण गरेको छ।
आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा महिला अधिकारकर्मी सावित्री सुवेदी सहित एकजना अछामकी पीडित हुनुहुन्छ, जसको 2073 सालमा छोरी बलात्कृत भएकी थिइन् र छोरी बलात्कृत भए पश्चात उहाँ समाजबाट विस्थापित हुनुभएको छ। पीडितको परिचयसहित उहाँको पीडा व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म मेरो घर अछाम। म 2073 सालमा त्यो घटना घटेको, बलात्कारको केस भएको। त्योपछि मुद्दा लड्दा लड्दै अहिलेसम्म उच्च हाइकोर्टमा दिपालमा छ पुनरावेदन केस। अनि अदालतले त्रुटिपूर्ण फैसला गरिदियो अछामको। अहिलेसम्म न्याय पनि पाएको छैन। अनि त्यहाँबाट पनि एकदम विस्थापित भएर मानव भिडहरूको बिचमा तिरस्कारमय जिन्दगी बिताइरहेको छु।
भनेपछि 73 सालमा यहाँको छोरी बलात्कृत भइन्, त्यस पश्चात तपाईँले कति समयपछि कदम चाल्नु भएको थियो?
73 सालमै चालेको थियो।
अनि के भयो त? तपाईँ कहाँ कहाँ जानुभयो, के गर्नुभयो?
कानुनी निकाय त्यही प्रहरीका जाहेरी दिएर अनि अदालतमा गएँ, अदालत धाएँ। अदालतले त्रुटिपूर्ण फैसला गरिदिनु भयो न्यायाधीशले। अब को कोले गर्यो त्रुटिपूर्ण फैसला भयो। त्यसपछि अहिले पुनरावेदन छ मुद्दा, अहिलेसम्म न्याय पाएको छैन, 3 वर्ष भइसक्यो।
भनेपछि कानुनले गर्न नसकेको काम सावित्री सुवेदीले गर्न सक्छिन् त? सावित्री सुवेदी चाहिँ
त्यस्तो होइन, म कानुनी राज्यमा छु, म कानुनलाई अवलम्बन गर्छु। तर उहाँ एउटा बलात्कार जघन्य अपराध हो। उहाँको मैले धेरै कुरा सुने, सुनिसकेपछि म एकदम बिजी भएको कारणले हिजो मैले उहाँलाई महिला सेलमा जानुहोस्, तपाईँले महिला सेलमा कुरा राख्नुपर्छ, त्यसपछि राष्ट्रिय महिला आयोगमा जानुहोस्, हामीले राष्ट्रका संवैधानिक अङ्गमा हाम्रा कुराहरू राख्नुपर्छ होइन, हामी पीडा भएका कुराहरू हामीले दिनुपर्छ भन्दा हिजो उहाँ महिला सेलमा पनि गएर आफ्नो कुराहरू राख्नुभयो। त्यसपछि आज मैले पत्रकार साथीहरूलाई चाहिँ अब अति नै भयो, एउटा चाहिँ अछामको मङ्गलसेन नगरपालिकाको उपमेयर सरिता उपाध्यायले पनि बलात्कार जस्तो जघन्य अपराधमा उहाँलाई धाक धम्की दिने, उहाँलाई विभिन्न आरोप प्रत्यारोप लगाएर समाजबाट चाहिँ लखड्नेसम्म जुन काम गर्नुभयो त्यो एकदम निन्दनीय काम हो। यस्तो काम हामीले गर्नु हुँदैन। उहाँ पीडामा हुनुहुन्छ, उहाँको न्यायका लागि हामीले लेखिदिने हो, बोलिदिने हो, हामीले कराइदिने हो, न्याय मैले दिने होइन, न्याय हाम्रो अदालतले दिन्छ।
होइन, किनकि यहाँलाई थाहा छ 73 सालदेखि उहाँ पीडामा हुनुहुन्छ, पीडामा तडपिरहनु भएको छ।
हजुर हजुर,
महिला अधिकारकर्मी सावित्री सुवेदीले किन केही गर्न सक्नु भएन? तपाईँ मुद्दा मात्रै उठाएर हुन्छ?
होइन, हामीले उहाँको न्यायका लागि हामीले सहयोग गर्ने हो नि त। हाम्रो नेपालमा त केसै दर्ता हुँदैन, त्यो केस दर्ता गराइदिनु ठुलो कुरा हो। हामी त केस दर्ता गराइदिन्छौँ। समाजमा उहाँलाई पुनर्स्थापना गर्नका लागि त्यही अछामको व्यक्तिको पहिलो दायित्व हो, त्यहाँको उपमेयरको जिम्मेवारी हो नि त, त्यहाँको जनताको जिम्मेवारी हो। हामी त उहाँबाट विस्थापित भएर काठमाडौँ आउनुभयो, आइसकेपछि उहाँलाई प्रहरी कार्यालय महिला सेलमा पुर्याउने र तमाम पत्रकार साथीहरूको अगाडि पीडा पोख्ने माध्यम चाहिँ सावित्रीले गरिदिने हो, सावित्रीले न्याय दिने होइन। म कानुनी राज्यमा छु, म एउटा सामाजिक अभियन्ता मात्रै हुँ।
तपाईँ समाजबाट बहिष्कृत हुनुभयो अथवा तपाईँ आफै निस्किनुभयो? आज ठ्याक्क भनिदिनुहोस्,
समाजबाट भन्नाले मलाई त्यो ठाउँमा सबैले कुरा काटेर हिँड्ने,
किनकि त्यो ठाउँमा तपाईँ योमा बस्न पाउनुहुन्न भनेर तपाईँलाई लट्ठीचार्ज गरेर हटाएका हुन्।
लठीचार्ज गर्नुभएको होइन, अगाडि पछाडि कुरा काटेर हिँड्ने। अनि
होइन, कुरा त समाजमा काट्ने भइहाल्छ नि, कुरा काट्दै भन्दैमा तपाईँ समाजबाट निस्किन त मिल्दैन नि।
समाजमा निस्किनु भन्नाले अब तिनीहरू कुरा काटेर हिँड्ने। एउटा महिला विकासको सहायक महिला मुख्य कार्यकर्ताले नै त्यसको के लाग्छ, त्यसलाई जिल्लाबाट निकाल्नुपर्छ अथवा अन्य मान्छेले त्यो ठाउँको समाजको प्रत्येक व्यक्तिको एउटा पीडितको आवाजलाई उठाउने दायित्व हो नि त। त्यो
त्यो ठाउँका जिल्ला प्रमुख थिएनन्, तिनीसँग कुरा गर्नु भएन अथवा तपाईँ उच्च स्तरमा जानु भएन?
जिल्ला प्रमुख भनेको त्यो ठाउँको अदालतभन्दा ठुलो कुन, प्रशासनभन्दा कुन? प्रशासनले नै मलाई त्यो अपराधीहरूको आमा बाउले मार्ने प्लान योजना बनायो। अनि त्यो बनाइसक्यो भने उसले आफ्नो
कसले मार्ने प्लान तपाईँलाई गरायो?
मलाई मार्ने प्लान बनायो अपराधीहरूको घरमा बसेर बलात्कार गर्यो, तिनीहरूले परिवारले मार्ने योजना बनायो।
जसले बलात्कार गर्यो त्यो बलात्कारीको परिवारले उहाँलाई मार्ने जस्तो योजना बनायो।
योजना बनाइसक्यो भने मैले थाहा पाइसकेँ भने जिल्ला त्यहीँ अस्थायी प्रहरी पोस्ट थियो, त्यहाँ उजुर गर्यो। उजुरी गरिसक्यो भने जुन व्यक्तिले आफ्नो गल्ती स्वीकारिसके पनि सकेपछि पनि सिडिओबाट दबाब आयो। त्योभन्दा ठुलो अन्यायपूर्ण, त्योभन्दा ठुलो अन्याय के हुन्छ? एउटा पीडितलाई साथ दिनुको सट्टा लान्छना लाउने, कुरा काट्ने, त्यो ठाउँमा बस्ने सिर्जना हुन्छ कि हुँदैन? तपाईँ आफै भन्नुहोस्, सोच्नु।
त्यसो भए तपाईँलाई मार्ने धम्की दिएकै हो, त्यो प्रमाण तपाईँसँग छ
प्रमाण पुलिस अस्थायी प्रहरी पोस्टमा सोध्नुहोस्, त्यहाँ छ प्रमाण। अहिले केस दर्ता गरेको ज्यान सुरक्षाको लागि
तपाईँले केस दर्ता गर्नुभयो होइन ज्यान सुरक्षाका लागि?
भनेपछि तपाईँको ज्यान आज पनि असुरक्षित छ।
आज पनि असुरक्षित छ उनीहरू, किनभने त्यत्रो उपमेयर मान्छे, त्यत्रो अपराधीहरू त्यत्रो मार्ने प्लान बनाएर मैले स्वयं आफैले सुनेर आफैले उजुरी दर्ता गरेर एक रात त्यहाँ राखेर त्यो व्यक्तिलाई त्यसले आफूले मैले हो गरेको भने गल्ती स्वीकारेपछि अब मेरो ज्यान पनि असुरक्षामा।
तर उहाँहरूलाई बुझ्न जाँदा यदि उहाँले यो सत्य होइन भनेर भनेपछि तपाईँ त्यति बेला के गर्नुहुन्छ? तपाईँले प्रमाण जुटाउन सक्नुहुन्छ?
सत्य त अब त्यहाँ प्रहरी अस्थायी प्रहरी पोस्टमा कागजी रूपमा कानुनी रूपमा कागज गराएको छ। अब नेपालमा सत्यको लागि लड्ने न्यायालय छैन भने अरू कहाँ छ त?
त्यसो भए तपाईँले उहाँको पीडा बुझिसक्नुभयो, तपाईँ अछाम गएर उहाँलाई कहिले पुनर्स्थापना गर्नुहुन्छ?
म अछाम जाँदैछु। म यसको 25-26 गते म अछाम उहाँको केसको लागि मात्रै होइन, 2 महिना अगाडि एउटा बालिका बलात्कार भइन्, उहाँको घरको सानी आमा र छोरी दुवैजना बलात्कार भए, त्यो केस पनि मैले हेरेको। म अछाम जाँदैछु किनकि भन्दा एउटा महिला बलात्कारपछि समाजबाट विस्थापित हुनुभन्दा ठुलो पीडा के छ त? त्योभन्दा ठुलो दुःख केही छैन। उहाँ समाजमा पुनर्स्थापना हुन पाउनुपर्छ र उहाँले न्याय पाउनुपर्छ भन्नको लागि
भनेपछि अछामको स्थानीय सरकारले उहाँलाई पुनर्स्थापना गर्न सकेन, तपाईँ को हो, तपाईँले सक्नुहुन्छ?
होइन। कस्तो भन्दाखेरि कहिलेकाहीँ हाम्रो सरकारले पीडितलाई न्याय दिन नसक्दाखेरि हामीले उहाँलाई घचघचाउनुपर्छ। म यो देशको नागरिक हुँ, म न्यायका लागि बोल्ने मान्छे हुँ, हिंसामा परेका महिलालाई उद्धार गर्नुपर्छ भन्ने मेरो मूल उद्देश्य भएको कारणले मैले भन्नुभयो उहाँले मङ्गलसेल नगरपालिकाको उपमेयर सरिता उपाध्यायलाई म गएर सोध्छु, म पत्रकार दुई चारजना पत्रकार राखेर तपाईँले चाहिँ एउटा पीडितलाई चाहिँ किन पीडामाथि पीडा दिने काम गर्नुभयो, किन अदालत किनिदिन्छु, त को होस् भनेर किन भन्नुभयो, पार्टीको धाक किन लगाउनु भयो, एउटा सरकारी जागिर खाएको महिलाले किन उहाँलाई चाहिँ अपहेलना गर्नुभयो, किन उहाँलाई न्याय दिन चाहिँ वञ्चित गर्नुभयो। म उहाँलाई यो कुरा राख्छु, बोल्छु, उहाँको न्यायका लागि मैले कदम उठाउँछु।
त्यो कदमले सार्थक रूप लिनेछ अथवा तपाईँ त्यो यात्रामा सफल हुनेछ, उहाँलाई न्याय दिन सक्नुहुनेछ?
आवाज उठाइदिने हो, हामीले लेखिदिने हो, बोलिदिने हो, अदालत न्याय दिने काम अदालतको हो।
किनकि यहाँलाई थाहा छ सावित्रीजी, यहाँले महिलाको उत्थानका लागि धेरै नारा लाउनु भएको छ, धेरै कुरा गर्नुभएको छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर भन्नुभएको छ।
हजुर
त्यो यात्रामा तपाईँ अगाडि सरिक हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ अथवा तपाईँका पछि कति छन् र त्यो बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने इस्युले भोलिको दिनमा राष्ट्रियव्यापी रूप लिनेछ?
हजुर, म एक्लै होइन नि त, सबैजना हुनुहुन्छ। उहाँले पनि, उहाँको छोरी पनि बलात्कारमा परेको, उहाँले पनि बलात्कारलाई फाँसी नै भन्नुहुन्छ होइन। त्यो कारणले सबैजनाले बलात्कार जघन्य अपराध हो, यसलाई फाँसी दिनुपर्छ भन्ने हो। बाटो खन्दैछु, हजारौँ यात्रीहरू बाटोमा गाडी कुदाउनुहुन्छ, त्यो कारण म एक्लै छैन नि त, सबैजना तपाईँ पनि त हुनुहुन्छ। तपाईँले मलाई सहयोग नगर्ने भएदेखि मिडियामा किन देखाउनुहुन्छ त, किन बोल्नुहुन्छ त बारम्बार? हामीले गरेको, हामीले न्यायका लागि आवाज उठाएको तपाईँले किन देखाउनुहुन्छ त? त्यो कारण तपाईँ पनि त हाम्रो साथमा हुनुहुन्छ भनेपछि हामी सबै एउटै साथमा छौँ बलात्कार न्यूनीकरण गर्नका लागि।
नेपालको नेतृत्वले बलात्कारीलाई फाँसी दिनुपर्छ अथवा आजीवन सजाय हुनुपर्छ भनेर भनेको छ।
नेपालको सरकारकै कुरा गर्नुपर्दा त बलात्कारलाई संरक्षण गर्छ मेरो सरकारले, बलात्कारलाई बुइ बोकेर हिँड्छ। पीडितलाई न्याय दिनका लागि सरकार चुकिरहेको अवस्था छ। त्यो कारणले चाहिँ सरकारले अब चाहिँ बलात्कारलाई चाँडोभन्दा चाँडो फाँसीको व्यवस्था लागू गर्नुपर्छ।
तपाईँ सावित्री सुवेदीलाई उहाँसँग कसरी आइपुग्नु भयो? उहाँले न्याय दिनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ यति बेला, अथवा उहाँले भने झैँ बोली उठाइदिनुहुन्छ र हामीले समाजलाई बुझाउने हो भनेर भन्नुभएको छ?
उहाँसँग म यो युट्युबतिर देखिरहेको थिएँ, पहिला चिनेको पनि थिएन मैले। उहाँ महिला अधिकारकर्मी हुनुहुन्छ।
तपाईँले केही सिप नलाएर अन्तिममा सावित्री सुवेदीसँग भेट्नुभएको हो।
त्यस्तो सिप भन्नाले 3 वर्षसम्म म लडिरहेको छु कानुन। म जिल्ला अदालत पनि लडेँ, पुनरावेदन पनि लडिरहेको छु, रात दिन घचघचाइरहेको छु म, किनभने मैले एक्लैले गरेर हुँदैन। त्यही भएर सावित्री सुवेदीसँग आएर मैले मिडिया भनेको नेपाल जुनसुकै देशको पनि मिडिया भनेको त ऐना हो नि त। ऐनाले छर्लङ्ग देखाइदियो भने नेपाल सरकार त अपराधी सरकार हो नि, अपराधी संरक्षण अभियान गर्ने सरकार हो नि। किन यत्रा यत्रा केसहरू दिनदिनै कुनै महिलाले गरेको छ अहिलेसम्म बच्चालाई बलात्कार? पुरुषले गरेको छ नि, त्यो मध्येको पढ्ने जति सब सरकारले संरक्षण गरेको छ नि त। त्यही भएर अब महिला अधिकारकर्मी लाग्नुपर्छ, 3 करोड नेपाली लाग्नुपर्छ। हामीले एउटा मात्रै होइन, म बलात्कृत भएँ, म पनि भोलि सामाजिक अभियन्ता हुन्छु। मैले न्याय पाएको भोलिपल्ट म खुलेर सामाजिक अभियन्ता हुन्छु।
तपाईँको छोरीको अवस्था अहिले कस्तो छ?
अवस्था अहिले त एकदमै गाह्रो छ। एउटा मृत्यु शरीरको जिन्दगी अब पुनर्जीवन त हुन्छ भन्ने कल्पना पनि छैन।
छोरीलाई कुन अवस्थामा कसरी बलात्कार गरेको थियो बलात्कारीले, त्यो आशंका तपाईँको कोसँग छ?
त्यो आशंका अब किटान जाहेर भइसक्यो उसँग। अनि अदालतले पनि उसले कसुर गरेको हो, गल्ती गरेको हो, अपराधी हो भनेर तोकिसकेको छ। मात्र उसलाई कानुनी प्रक्रियामा त्रुटिपूर्ण फैसला गरिदिएको हो। अब मलाई एकदम चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ। यो सरकारको दायित्व हो, प्रत्येक नागरिकको दायित्व हो।
कानुनले त्रुटिपूर्ण फैसला गर्यो भनेर भन्नुभयो, अपराधी राजनीति संरक्षणमा छन्, थिए अथवा कसैको नजिकको व्यक्ति थिए?
यस्तो अपराधी भनेको एउटा म एकदम किटान साथ भन्न चाहन्छु, जुन महिला विकासको मुख्य कार्यकर्ता मन्जु महतले उसको बाउलाई भाइ माने कि अपराधीको बाउलाई, अनि उसले संरक्षण गर्यो र एमालेको सरिता उपाध्यायले संरक्षण गर्यो। राजनीतिक दलले नै अपराधीलाई संरक्षण गर्यो।
त्यसो भए मन्जु महत र सरितालाई तपाईँले के गर्नुहुन्छ?
उहाँलाई म भेट्छु। उहाँले यसरी एउटा बलात्कार भइरहेको पीडित परिवारलाई चाहिँ अपराधीलाई संरक्षण गरेर हिँड्नु एउटा उपमेयर जस्तो व्यक्तिले, एउटा सरकारी कर्मचारीले एकदम नितान्त गलत कुरा हो। यसको लागि सरकारसँग नै अपिल गर्छु, उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र यसरी एकजना पीडित महिलालाई, एउटा अबला नारीलाई, अन्याय परेको नारीलाई न्यायका लागि पहल गर्नुको सट्टा चाहिँ अपराधी बुइ बोक्नु भनेको एकदम गलत कुरा हो।
महिलाले महिलालाई हिंसा गर्छ, उपमेयरको कुरा उठाउनु भयो,
म भन्दै आउँछु, महिला हिंसा महिलाबाट सुरु हुन्छ।
त्यसरी हो भने महिला अधिकार कर्मीको काम नै के भएर?
होइन, म अहिले पनि भन्छु, हामी पुरुषका विरोधी पनि होइनौँ र सबै पुरुष खराब हुन्छ र सबै पुरुष बलात्कारी भन्ने पनि होइन। त्यो कारणले महिला हिंसा महिलाबाट सुरु हुन्छ हो। एउटा सासूले बुहारी कुटिरहँदाखेरि त्यो घरको देवर जाँदैन, नन्द जान्छ त्यो कुट्न सघाउनको लागि। त्यो कारणले महिला हिंसा महिलाबाट सुरु भएको छ। हामी कतिपय ठाउँमा चाहिँ हिंसामा हामीले प्रश्रय दिएका छौँ, यो गलत काम हो। हामीले हिंसाका विरुद्धमा बोल्नुपर्छ, चाहे महिला हिंसा परोस् चाहे पुरुष हिंसा परोस्, हामी सबैका हिंसाका विरुद्धमा बोल्नुपर्छ। तर हामीले गलत महिला जुन पीडक महिला पनि हुन्छन्, पितृसत्तात्मक सोच भएका महिला पनि हुन्छन्, सबै महिला पीडित हुन्छन् भन्नु पनि छैन।
त्यसो भए अछामको न्यायालयले, अदालतले उहाँलाई न्याय दिन सकेन।
हजुर,
आज सनसनीपूर्ण खुलासा गरिदिनुहोस् कि तपाईँले त्यो ठाउँलाई एउटा न्यायको ठाउँ भनेर चिनाउन चाहनुहुन्छ अथवा उहाँले अन्याय पाएकोले तपाईँलाई न्याय दिन तयार हुनुहुन्छ, तपाईँले न्याय दिने कुरामा सरिक हुनुहुनेछ, दिन सफल हुनुहुनेछ?
म अछाम जाँदैछु यसको अन्तिममा, पुस अन्तिममा गइसकेपछि उपमेयर मङ्गलसेनको उपमेयर सरिता उपाध्यायजीलाई म यहीँबाट आह्वान गर्छु, उहाँसँग म भेट्छु। यदि उहाँले उहाँमाथि अन्याय गरेको रहेछ भनेदेखि उहाँलाई कारबाहीका लागि म अछामबाट पहल गर्छु।
मङ्गल सेनको उपमेयर सरिता महतले, उपाध्याय, माफ गर्नुहोला, उपाध्याय सरिता महतले तपाईँलाई अन्याय गर्नुभएको छ अथवा फैसला त्रुटिपूर्ण छ?
उपाध्याय
उहाँले पनि म माथि किन अन्याय, एउटा महिला बालबालिकाको सम्पूर्ण त्यो ठाउँको जनताको अधिकारको, जनताको हकहितको लागि निर्णायक ठाउँमा जाने हो नि। अनि उहाँले किन मेरो विरुद्ध बोल्नुभयो? उहाँ त एउटा निर्णायक तहमा महिला अधिकारको बारेमा आवाज उठाउने मान्छे होइन र? त्यहाँको प्रत्येक नागरिकको अधिकार सम्बन्धी उहाँले वकालत गर्नुपर्ने होइन र? त्यही भएर उहाँले मलाई एकदम लान्छना लाउनु भयो। उहाँले लान्छना लाउनु भयो अनि त्यो नलाउनु पर्थ्यो। मलाई सहयोग गर्नुको सट्टा उहाँले अझै अन्याय गर्नुभयो। त्यही भएर सरिता उपाध्यायलाई के भन्न चाहन्छु भने तपाईँले यति अन्याय गर्नुभएको छ, यति अन्याय गर्नुभएको छ एउटा पीडित महिलामाथि, तपाईँ त्यहाँ बसेको हैसियत नै छैन भन्न चाहन्छु।
एकचोटि 73मा फर्किन चाहन्छु। तपाईँको छोरी कुन अवस्थामा बलात्कार हुन पुगिन्, बलात्कृत हुन पुगिन्, त्यो माहौल कस्तो थियो अथवा छोरी कहाँबाट कहाँ जाँदै थिइन्?
त्यो रातिको समय थियो, मेरो फुपूको छोरी चाहिँ सुत्केरी बेथा लागेको थियो, हस्पिटल आउनु दिदी भनेर मलाई फोन गरेको थियो। बाबु नानीहरू म खाना खुवाएर अब सधैँ जाने आफ्नो काम पर्दा कहिलेकाहीँ, अनि त्यसरी जाने हुँदा एउटा कोठामा खाना खुवाएर बाबु नानी अनि यतापट्टिको दुईवटा नानीहरूलाई ल्याएर सुताएर गएको थिएँ 9 बजीतिर। अन्दाजी 12 बजीतिर त्यो अपराधीहरूले त्यस्तो
अपराधीहरू के अपराधी सामूहिक थियो त्यो?
अपराधीले त्यस्तो गरेछ, सरी सामूहिक होइन सरी, अपराधीले त्यस्तो गरे रहेछ।
उहाँको बालिका छोरी हो। छोरी त्यतिखेर 5-6 वर्ष होला सायद, त्यस्तो बच्चा छोरीमाथि चाहिँ त्यो घटना घटिसकेपछि चाहिँ अब हामीसँग अहिले त स्थानीय सरकार छ, उपमेयरकोमा जाँदा पनि उपमेयरले असहयोग गरिदिनु भयो। उहाँको आफन्तले यो घटना घटाएको कारणले खासै चासो दिनु भएन, आरोप प्रत्यारोप लगाउने, उहाँ गरिब निमुखा भएको कारणले चाहिँ उहाँको परिवारले उहाँलाई असहयोग गर्छ, उहाँको श्रीमानले पनि उहाँलाई टेक केयर नगर्ने, बालविवाह सानैमा विवाह भएको कारणले अहिले उहाँलाई परिवारको सहयोग पनि छैन, समाजको सहयोग पनि छैन र त्यहाँको स्थानीय सरकारको सहयोग पनि छैन। अहिले उहाँ काठमाडौँमा विभिन्न ठाउँमा भाँडा धुने, कपडा धुने काम गरेर बच्चाहरू पढाउनुहुन्छ। उहाँको छोरीको योनिमा एकदम ठुलो चोट परेको कारणले अहिले पनि उहाँको छोरीको बेला बेलामा रक्तस्राव हुने विभिन्न समस्याहरू छोरीलाई छ। राम्रो उपचार छोरीले अहिले पनि पाएको छैन।
ठिक छ, यो आँखामा देखिएको यहाँको आँसु छिट्टै नै न्यायमा परिणत होस्, तपाईँले न्याय पाउनुहोस्। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ केन्द्रीय सरकार र स्थानीय सरकार र समग्र रूपमा देशलाई?
केन्द्रीय सरकार र स्थानीय सरकारलाई बलात्कारीलाई संरक्षण नगर्नुहोस्, फाँसीको सजाय दिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँहरूको त्यो गर्ने नैतिकता छैन भने राजीनामा दिनुहोस्। अरू जनता आउँछ, अरू तपाईँको पदमा 3 करोड नेपाली मध्ये कुनै आमाको छोराछोरीहरू आउँछ, त्यसपछि न्यायको लागि उहाँहरूले पहल गर्नुहुनेछ भन्न चाहन्छु। र यो स्थानीय सरकार र नेपाल सरकार, केन्द्रीय सरकारको दायित्व हो। यो दायित्व वहन गर्न सक्दैन भने उहाँहरूले आफ्नो घरतिर जाँदा हुन्छ फर्केर। त्यो कुर्सीमा किन जनताले त्यत्रो बहुमूल्य भोट दिएको कुर्सीमा किन बस्नु पर्यो, किन ओगट्नु पर्यो? आज म जस्तै अरबौँ हजारौँ महिलाहरूको, हजारौँ छोरीहरूको पीडा छ, उहाँहरूले सुन्नु भएको छैन। एउटा घाँटी किचेर उखुबारीमा एउटा त्यो अर्धनङ्ग अवस्थामा फालेको त्यो छोरीहरूलाई नेपाल सरकारले यत्रो अन्तर्राष्ट्रिय मिडियासम्म पुग्दासम्म उहाँले मिडिया एउटा जुन मिडियामा ल्याउँदाखेरि पनि नल्याउ भन्ने त्यस्ता त्यस्ता भन्न उहाँको कहाँसम्मको नैतिकता हो? अब उहाँहरूले चाँडोभन्दा चाँडो मलाई न्याय दिनुपर्छ, होइन भने उहाँहरूले राजीनामा दिँदा हुन्छ।
ठिक छ सावित्रीजी, उहाँको आँखामा आँसु देखेपछि तपाईँको मन पनि छिन्न भिन्न भएको होला। तपाईँले उहाँलाई अन्तिममा कसरी आश्वस्त पार्नुहुन्छ?
मैले उहाँलाई न्यायका लागि हामीले पहल गरिदिने हो, उहाँको आवाज बोलिदिने काम हो, न्याय दिने काम मेरो होइन, अदालतको काम न्याय दिने हो। उहाँको अछामसम्म जाने काम चाहिँ मेरो हो, त्यहाँसम्म म पुग्छु।
तपाईँहरू आफ्नो यात्रामा सफल हुनुहोस्। बलात्कारी भएको जुन व्यक्ति, माफ गर्नुहोला, बलात्कृत भएकी नानीले छिट्टै नै न्याय पाउने छिन् र बलात्कारीलाई कानुनी कटघरामा ल्याएर सजाय दिन जरुरी छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद।